महानगरले हिजोको प्रदर्शनमा बोट बिरुवामा क्षति पुगेको, कतै अन्य क्षति भएको भन्ने विषयलाई उठाएर राप्रपाको केन्द्रीय कार्यालयमा परिपत्र गरेको छ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। र साँच्चै नै अब बोट बिरुवामा क्षति भएको र हाम्रो प्रदर्शन गर्ने बेलामा अथवा महाराजधिराजको स्वागत गर्ने क्रममा लाखौँको भिडको उपस्थितिमा कतै क्षति भएको हुन पनि सक्छ। त्यो कुरालाई चाहिँ हामीले सहर्ष स्वीकार गर्छौँ र नियमको पालना गर्छौँ र त्यो जरिवाना हामी तिर्छौँ।
जरिवाना तिर्नुपर्छ।
त्यसमा कुनै त्यस्तो ठुलो विषय केही छैन। होइन, बालेन शाहले पनि आफ्नो कर्म गर्नुभएको हो, उहाँको महानगरको धर्म हो, महानगरभित्रका सबै कुराहरूलाई जोगाउने होइन। उहाँले एउटा यङ लिडरको रूपमा आफू स्थापित हुँदै गर्दा उहाँले आफ्नो कार्यकालमा बनाउन खोज्दै हुनुहुन्छ होइन। उहाँले राम्रो काम गर्नुभएको छ र हिजोको के अरे उहाँले परिपत्र गरेको विषयलाई त मैले स्वागत नै गरेको छु मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने।
तर तपाईँको अध्यक्ष
होइन, त्यो स्टेटमेन्ट जुन मिडियामा मैले पनि हेरेँ र मैले तत्काल पार्टी अध्यक्षज्यूलाई सोधेँ, यो उहाँको धारणा होइन, यो चाहिँ सामाजिक सञ्जालमा आएको विषयहरू हो। यो पार्टीको चेयरम्यानको धारणा चाहिँ भर्खरै म यहाँ तपाईँको मिडियामा प्रवेश गर्दै गर्दा अहिले सामाजिक सञ्जाल मिडियाहरूले भनेकै छन्, पार्टी अध्यक्षज्यूलाई सोधेर पार्टी अध्यक्षज्यूले त क्षति भएको विषयमा हामीले त्यसलाई तिर्छौँ होइन। कतै क्षति अब जानी अन्जानी क्षति भएका विषयलाई त हामीले कानुन र नियमको त पालना गर्छौँ नै भन्नुभएको छ। होइन, यो महानगरसँग राप्रपाको कुनै पनि टसल छैन। हेर्नुहोस्, यो अब यो त मिडियाले एउटा उत्तेजित हिसाबले एक किसिमको चाहिँ लेख्ने भइरहेको छ। हाम्रो कुनै किसिमको चाहिँ टसल महानगरसँग अथवा महानगरका मेयर बालेन शाहसँग कुनै टसल छैन। तर कतिपय कुराहरू विधि प्रक्रियाहरू पुर्याएर गर्नुपर्छ। महानगर पनि एउटा गभर्मेन्टको इन्टिटी हो होइन, गभर्मेन्टको एउटा निकाय हो। उहाँहरूले पनि पार्टीलाई गर्ने व्यवहार होइन, एउटा इन्स्टिट्युसनलाई गर्ने व्यवहार चाहिँ प्रक्रियागत ढङ्गबाट सबै सुझबुझ प्रयोग गरिकन सबै कुरा बुझिकन गर्नुपर्छ। हामीले पनि नियमभन्दा बाहिर रहेर हामीले कुनै कुराहरू गर्नु हुँदैन। त्यस कारणले गर्दा हाम्रो कुनै त्यस्तो विमति अथवा कुनै किसिमको चाहिँ बेमेल छैन। हिजोको आन्दोलन त होइन कि हजुर, यो राजालाई जनताको स्वतःस्फूर्त सम्मान, प्रेम र पोखरादेखि काठमाडौं आउँदै गर्नुभएको राजालाई स्वागत हो। होइन, यो विशेष खालको परिस्थिति निर्माण भयो, किनकि पटक पटक हामीले भन्दै आएका छौँ एउटा नवीन समझदारीमा जाउँ।
त्यो बेला त केही थिएन।
राजाको प्रजातन्त्र दिवसको दिनमा जुन वक्तव्य आयो र उहाँले नेपाली जनता माझमा जुन कुराहरू चाहिँ मागी बक्स्यो, त्यस पछाडि स्वाभाविक ढङ्गबाट राजाले चाहिँ आग्रह गरिसके पछाडि, हिजो त राजाले गरिबक्सिया थिएन नि त, अहिले राजाले गरिसके पछाडि स्वाभाविक ढङ्गबाट जनताले राजाको त्यो विषयलाई सम्मान गरेको र हिजोको उपस्थिति पनि यो स्वतःस्फूर्त हो। तपाईँहरूलाई भनौँ करिब करिब काठमाडौँमा अहिले 62-63 को बेलामा भन्दा यता यति ठुलो जमात, यति ठुलो उपस्थिति चाहिँ जनताको स्वतःस्फूर्त उपस्थिति थियो जस्तो मलाई लाग्दैन। हरेक व्यवस्था परिवर्तन जनताबाट नै हुने हो, हरेक कुराको निर्णय जनताले नै गर्ने हो होइन।
हो त परिवर्तन होइन, पछाडि फर्किने कुरा हो नि त, परिवर्तन होइन।
फर्किने मात्र होइन, तपाईँको वर्तमान नेतृत्वहरू, अहिलेका शासक भनिएका दलहरूले हिजोको राजाप्रतिको सम्मान र उपस्थितिलाई, त्यो स्ट्रेन्थलाई होइन, त्यो जनताको उपस्थितिलाई अर्थपूर्ण ढङ्गबाट नहेरिकन आफ्नो सरकारमा टिक्ने र आफ्नो चाहिँ सरकारको आयु बढाउने मात्रै काम गर्न थाले भने हिजोको त सन्देश मात्रै हो, सङ्केत मात्रै हो। हेर्नुहोस्, फर्किने मात्र होइन, धेरै ठुलो विध्वंस पनि मचिन सक्छ। हेर्नुहोस्, किन भन्दाखेरि हामीले त शान्तिप्रिय ढङ्गबाट अहिले पनि हामी भन्छौँ, वर्तमान शासकहरू शान्तिप्रिय ढङ्गबाट राप्रपाले अथवा नेपाली नागरिकले गरेको यो एक किसिमको चाहिँ अहिले आन्दोलनको सुरुवात, यसलाई चाहिँ उहाँहरूले गम्भीरतापूर्वक लिनु भएन भने यसलाई एउटा नवीन समझदारीमा उहाँहरू आएर राज संस्थालाई स्पेस दिने काम, राज संस्थालाई स्पेस दिइकन एक किसिमको मुलुकलाई निकास दिने काम गर्नु भएन भने ठुलो दुर्घटना पनि निम्तिन सक्छ। त्यसको जिम्मेवार चाहिँ यही प्रमुख तीन दलका अथवा केही दलका यी शीर्ष नेताहरू मात्रै हुन्। यस्तो हो, यो पहिलो कुरा लाखौँको भिडमा मानिसहरू चाहिँ जम्मा हुने क्रममा को मानिसले के ल्यायो भन्ने कुरा अब हामीले चाहिँ ठ्याक्कै भन्न सक्दैनौँ, तर त्यो गलत हो, त्यो गलत हो।
होइन, त्यो गलत हो कि गलत हो? त्यसो
सार्वभौम देशको हामी एउटा मुलुकको नागरिक भइसके पछाडि कुनै अन्य देशको चाहिँ मुख्यमन्त्रीको नेताको तस्बिर ल्याएर त्यहाँ राख्नु त्यो गलत हो। त्यसलाई हामीले सही भन्दै भन्दैनौँ।
अब अघि तपाईँले भनेकै कुरामा जाउँ,
तपाईँको प्रश्न चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। के हो विषय भन्दाखेरि हामीले संविधानलाई पनि मानिकन, संविधानलाई मानेर हामीले निर्वाचनमा नै भाग लियौँ, ब्यालेटमा पनि हामीले चाहिँ के अरे एउटा आफ्नो प्रेजेन्टेसन गऱ्यौँ होइन। तर कुरा के हो भन्दाखेरि संविधान त संशोधन गर्न मिल्ने व्यवस्था छ नि त संविधानमा त, त्यो अधिकार त प्रत्येक नागरिकमा, प्रत्येक पार्टीलाई त त्यो अधिकार छ, त्यही त्यो अधिकारको हामीले प्रयोग गरेको हेर्नुहोस्। अब हामीले फेरि हाम्रो पार्टीले, हाम्रो संसद दलको नेता, पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन, पार्टीका प्रवक्ता मान्य ज्ञानेन्द्र शाही संसदमा कुन हिसाबले आफ्नो प्रस्तुति राख्नु भएको छ तपाईँहरू माझमा जगजाहेर छ। उहाँहरूले यो व्यवस्थाप्रतिको वितृष्णाहरू, यो व्यवस्थाले ल्याएका चाहिँ अन्य चाहिँ विभिन्न चाहिँ के अरे नराम्रा पक्षहरू होइन, यसलाई सुधार गरेर जाउँ भनेर, सुधार गरेर जाउँ होइन, सुधार गरेर जाउँ भनेर पटक पटक उहाँले निवेदन गर्नुभएको छ, जनताको आवाज बोलिराख्नु भएको छ।
तपाईँले यो व्यवस्थाको अधिकार प्रयोग गरेर ती सबै चिजहरू भन्दै हुनुहुन्छ नि,
यति बोलिसक्दा पनि अब नभए पछाडि जनता सडकमा आउनुपर्ने स्थिति हुन्छ। त्यो हिजो साङ्केतिक मात्रै हो, हिजोको त्यो तपाईँहरूले के सामान्य रूपमा लिनुभएको छ?
त्यो त फागुन अघिल्लो वर्ष फागुन 7 मा पनि आएकै हो नि मान्छे।
लाखौँ मान्छे, लाखौँ मानिस, होइन लाखौँ मानिस, लाखौँ हिजो हेर्नुहोस् तपाईँहरूले अहिले यसलाई जति सामान्य रूपमा यी वर्तमान नेतृत्वहरूले लिए तापनि हिजो हामीले चाहिँ देखेका छौँ र लाखौँ अन्तर्राष्ट्रिय मिडियाहरूले पनि, नेपालका केही मिडियाहरू बाइस्ड भएर नलेख्दा पनि अन्तर्राष्ट्रिय मिडियाहरूले पनि छ्याप छ्याप्ती लेखेका छन्। तपाईँ हेर्न सक्नुहुन्छ, एयरपोर्टको गेटबाट निर्मल निवाससम्म खुट्टा टेक्ने ठाउँ छैन। अब तपाईँ आफै हिसाब गर्नुहोस् न कति मान्छेको उपस्थिति थियो।
अब एउटा हिजो
र फेरि के को लागि भन्दा राजालाई हेर्नको लागि, राजालाई शुभकामना व्यक्त गर्नको लागि, राजाप्रतिको प्रतिबद्धता, राज संस्थाप्रतिको प्रतिबद्धता जाहेर गर्नको लागि मात्रै। यति कुरा बुझ्नुहोस्, राजाले एक शब्द मात्रै हिजो प्रजातन्त्र दिवसमा त एउटा सामान्य शुभकामना मात्रै दिनुभएको थियो।
उहाँले सक्रिय सम्बोधन नै गर्नुभएको, आह्वान
आह्वान गरेर चाहिँ राजाले चाहिँ हिजो त्यो भिडमा, अहिलेका वर्तमान नेताहरू त 50-100 जना मान्छे पाएको बेला बोलिहाल्छन् हेर्नुहोस् माइक, राजाले त्यो मौका छोपेर चाहिँ बोल्ने स्थिति आयो भने के हुन्थ्यो?
उहाँको पनि त जे पनि हुन सक्थ्यो, फेरि राजाको पनि त जे पनि हुन सक्थ्यो।
होइन होइन, त्यो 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 हाइपोथेटिकल कुरा के हुन्थ्यो भन्दा नि, होइन राजाले संयमता, राजाको त्यही ठिक पक्ष हो कि हजुर, हामीले त्यो पोजिटिभ पक्ष पनि, राजा संयम भएर राजाले त्यो भिडलाई, त्यो उपस्थितिलाई संयमतापूर्वक अत्यन्तै गम्भीर भएर हेरिबक्स्यो।
तपाईँहरूले भन्नु हाइपोथेटिकल होइन, क्वेसनको आन्सर डाइभर्ट भयो, आन्सर डाइभर्ट।
हेरे पछाडि उहाँले आफ्नो कुनै प्रतिक्रिया अहिलेसम्म आएको छैन नि। तपाईँले
यो त तपाईँहरूले अघिल्लो चुनावमै पनि भन्नुहुन्थ्यो।
त्यसको उत्तर त्यो तपाईँले बाटोमै देख्नुहुन्छ। अहिले हामीले बोलिराख्नु पर्ने अवस्था छैन। हेर्नुहोस् है, हिजो के उद्देश्यले मान्छे गए, फ्रस्ट्रेट भए, तपाईँहरूले जसरी यसलाई चाहिँ अन्य विषयान्तर गर्न प्रयास गर्नुहुन्छ। हेर्नुहोस्, नेपाली जनताले गणतन्त्र आइसके पछाडि यो समय अवधिमा नेपाली जनताको कहाँनिर समृद्धि भयो, कहाँनिर प्रगति भयो। वर्तमान प्रधानमन्त्रीज्यूले चाहिँ भने जस्तो चाहिँ तपाईँको कहिले रेल गुड्छ, कहिले तपाईँको चाहिँ के अरे पानी जहाजमा चाहिँ सरर चाहिँ के आउँछ, कहिले ग्यासको पाइप आउँछ, कहिले के भनेर यो कमिकमा चाहिँ पढेको जस्तो मान्छेलाई कमेडियन भएर म सकाउँछु, कमेडियन भएर त्यसरी चाहिँ प्रस्तुत भएर चाहिँ हुँदैन। हेर्नुहोस्, अब प्रधानमन्त्रीज्यू पनि सचिन पर्छ कि प्रधानमन्त्रीज्यू पनि अब जीवनको यो लामो के अरे उमेरमा अब बिरामी पनि हुनुहुन्छ होइन, अस्वस्थ हुँदै फेरि स्वस्थ हुँदै हुनुहुन्छ होइन, किडनीकै ट्रान्सप्लान्ट पनि भइसकेको छ, त्यसको पनि एउटा आयु हुन्छ। उहाँले पनि मुलुकलाई निकास दिनुपर्छ, सकारात्मक ढङ्गबाट हेर्नु पर्यो। अब म एउटा युवा जसले चाहिँ अन्तर्राष्ट्रिय समुदायमा पनि आफूले आफूलाई परिचित गराउन सक्ने होइन, एउटा युवा नेपालमै आएर म पनि नेपाल बनाउँछु, नेपाल केही गर्छु भनेर हिँडेको एउटा युवालाई, मेरो प्रधानमन्त्री पनि त हो नि त, देशको प्रधानमन्त्री, म उहाँलाई आग्रह गर्छु अब भएन कि अब कमेडी गरेर, अब रमिता गरेर, राजालाई चुनाव लड्न आऊ भनेर स्ट्याटस गरेर त्यस्तो स्थितिमा राजाले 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 म त्यसको उत्तर दिन्छु।
त्यही त, उहाँहरूलाई प्रतिस्थापन गर्नुहोस्, उहाँहरूलाई प्रतिस्थापन गरेर तपाईँ आफै राष्ट्रपति हुनु न।
राजाले हिजो के तपाईँको चाहिँ दरबार छोड्दाखेरि के चुनाव गरेर छोड्नु भएको हो र? चुनाव गरेर छोडिएको के जनमत सङ्ग्रहबाट राजसंस्था गएको हो र? त्यो केही पनि होइन नि।
आन्दोलनले ढाल।
राजसंस्थाले आन्दोलन, राजसंस्थाले राजाले त्यो बेलामा बुझ्नुभयो कि अब ठुलो एउटा चाहिँ घटना हुनसक्छ, अब मैले त्यस्तो घटना घट्नु म जिम्मेवार नहुनु हुँदैन, मैले यस्तो घटना घटाउनु हुँदैन, त्यस कारणले गर्दा मैले जनताको नासो जनतालाई नै दिन्छु भनेर पर्खर हेरेको स्थितिमा यी गणतन्त्रवादीहरू जसले आफूलाई चाहिँ हिमायती भन्छन्, यिनीहरूले के गर्दा रहेछन् त भनेर हेर्नको निमित्त चाहिँ राजाले चाहिँ त्यो किसिमको समय दिनुभएको। अब त्यो समय सकियो। हेर्नुहोस्, समय कसरी सकियो भन्दाखेरि अहिले नेपाल कुन अवस्थामा छ, इन्टरनेसनल तपाईँको चाहिँ सर्वेले पनि तपाईँको अस्ति भर्खर तपाईँको एउटा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनले नेपाललाई कुन जोनमा राखेको छ तपाईँहरूलाई थाहा छ। अमेरिकाका चाहिँ निर्वाचित राष्ट्रपतिले फेडरलिजमको लागि चाहिँ पैसा खर्च गरियो नेपालमा USAID मार्फत, this is fraud भनेर भनेको छ होइन। यो USAID बन्द भयो, ग्लोबल फन्ड एउटा प्रमुख फन्ड बन्द भयो, त्यस पछाडि अहिले बेलायतले फन्ड बन्द गर्दैछ, त्यो पछाडि आज स्विजरल्यान्डले 2026 मा बन्द गर्दैछ। यो हिसाबले के गर्दा नेपालमा विदेशी लगानीहरू पनि अब बन्द हुने अवस्थामा छ। ग्रे जोन भनेपछि निगरानीमा छ। नेपालमा आउने जति पनि के अरे तपाईँको चाहिँ ग्लोबल फन्डहरू छ यो पनि निगरानीमा छ। भनेपछि अब यो संवाद यहाँ गरौँ कि अब त्यो फन्डबाट होइन, त्यो ग्लोबल फन्डबाट यहाँ रोजगारी पाएका करिब करिब 15-20 हजार है, अहिलेको त डाटामा 15-20 हजार ती युवा अथवा ती नागरिकहरू जसले काम गर्नुहुन्थ्यो, जसले एउटा स्ट्यान्डर्ड अफ लाइफ मेन्टेन गर्नुभएको थियो, कि केपी ओलीज्यूसँग उहाँहरूलाई अब व्यवस्थापन गर्ने त्यही अनुसारको चाहिँ जागिर दिने क्षमता राख्नुहुन्छ उहाँ?
ल म यसैलाई म तपाईँलाई
What is the plan?
अब यो कुरालाई एक्सेप्ट गर्नु अब सोध्नु।
उहाँको प्लान के छ होइन? त्यही भएर यो विदेशीको र ऊ लिएर कहिलेसम्म सङ्घीयता धान्ने के?
तपाईँले भन्नुभयो कि
पहिलो कुरा हामी यी भ्रष्टाचारीहरू जति छन् नि हजुर, भ्रष्टाचार गर्ने यी भ्रष्टाचारीहरूलाई हामीले पहिला अनुसन्धान गर्नुपर्छ, खुला रूपमा अनुसन्धान गरिकन जसले चाहिँ भ्रष्टाचार गरेका छन् यिनलाई जेल कोत्नुपर्छ। हेर्नुहोस् है, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने बित्तिकै होइन होइन गर्नै पर्यो त।
भ्रष्टाचारलाई अनुसन्धान गरेर राज संस्था आउनु
यहाँ त कस्तो भयो, होइन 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 होइन
होइन, भ्रष्टाचारीलाई यो त तर्कै भएन नि। भ्रष्टाचार तपाईँको भ्रष्टाचारीलाई अनुसन्धान गरेर राज संस्था आउँछ सम्भव नै होइन।
होइन, गणतन्त्रले ल्याएको व्यथिति, गणतन्त्रले ल्याएको कुसंस्कार, गणतन्त्रले निम्ताएको भ्रष्टाचार, गणतान्त्रिक व्यवस्थामा भएका यी किसिमका चाहिँ यो अन्याय र अत्याचार नेपालमा अहिले दुर्गन्ध मात्रै छ। हेर्नुहोस्, केही पनि ठिक ठाउँमा छैन। तपाईँ के चाहिँ ठिक भयो भन्नुहुन्छ ल भन्नु त। तपाईँ यहाँबाट सडकमा तपाईँहरू मै जाउँ ल, यो मिडिया यो स्टुडियो पछाडि तपाईँहरू म बाहिर जाउँ, पसलमा जाउँ, दुई चारजना चिया पसलमा भेटिहाल्नुहुन्छ, त्यहाँ गएर सोधौँ त अहिले के ठिक छ भन्दाखेरि के चाहिँ ठिक भयो भन्छन् मान्छेले।
हकिकतमा आउनुहोस् न, राज संस्था हुँदा के ठिक थियो?
राज संस्था हुँदाखेरि के ठिक थिएन
राज संस्था हुँदाको नेपालको चित्र तपाईँले हेर्नु भएको छ?
होइन?
कति गरिबी थियो, जनताहरूको अनुहार कस्तो हुन्थ्यो, त्यो बेला लुवाइखुवाई कस्तो हुन्थ्यो, जीवनशैली के हुन्थ्यो?
राजा हुँदा राजसंस्था हुँदाको क्रेडिबिलिटी कति हाई थियो, राजसंस्था हुँदाको नेपालको नेसनल इन्टिग्रिटी कति हाई थियो भन्ने कुरा तपाईँले हिजोका समाचारहरू हेरेर बुझ्नु न।
राजाले एउटा राज परिवार
तपाईँ एउटा यङ मान्छे, तपाईँ पनि यङ मान्छे हुनुहुन्छ होइन?
इन्टिग्रिटीले हुन्छ सर। तपाईँले अहिले भन्नु न, तपाईँ अहिले व्यवस्थापन हुनुपर्छ कुरा
अहिले तपाईँलाई म एउटा कुरा भनौँ, अहिले हाम्रो देशमा राष्ट्रपति को हुनुहुन्छ? रामचन्द्र पौडेल हुनुहुन्छ होइन? अब हामीले धेरै धेरै यसलाई क्रिटिकल्ली दलहरूले पनि नहेर्नुहोस् के गरौँ भन्दाखेरि सेरिमोनियल मोनार्क तपाईँको चाहिँ राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई मोनार्कीको स्पेस दिइकन सेरिमोनियल संवैधानिक राज संस्थालाई पुनर्स्थापना गरौँ। त्यस पछाडि आएर त्यस पछाडि म भन्दैछु, त्यस होइन, त्यस पछाडि म तपाईँलाई भन्दैछु, त्यस पछाडि के गरौँ भन्दाखेरि 5 वर्षको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था संविधानमा गरौँ होइन।
मान्ने भयो, कार्यकारी मार्नुहोस् न, किन सेरेमोनियल मार्नु?
त्यस पछाडि दल नै आउने हो नि त, दलै आउने हो, त्यहाँ प्रतिस्पर्धा गरौँ, जसले चुनाव जित्छ, जो चाहिँ अग्रपङ्क्तिमा आउँछ उसले 5 वर्ष शासन गर्छ।
5 वर्षमा शासन गर्दाखेरि मुलुकले एउटा दिगो सरकार भइसके पछाडि राम्रो परिणाम आउँछ कि भन्ने खालको हाम्रो पनि मूल्याङ्कन हो। अहिलेको यो 3 महिना 6 महिनाको सरकारले, प्रधानमन्त्रीको लिडरसिपले के चाहिँ परिवर्तन हुन्छ भन्नुहोस् त। आज प्रधानमन्त्री भोलि कहिले, आज कि भोलि, भोलि कि पर्सि भन्ने एउटा डरमा बस्नुपर्ने स्थिति छ। त्यस कारणले गर्दा यो नवीन समझदारी आवश्यक छ।
ल अब कन्क्लुजन, अब
नवीन समझदारी प्रत्येक सबै दलहरू अब एउटा नवीन समझदारीमा आउनुपर्छ र राज संस्थालाई स्पेस एउटा दिइकन एउटा चाहिँ नेपाललाई समृद्ध र समुन्नत नेपालको परिकल्पना गरिकन कुनै पनि अप्रिय घटना हुन नदिइकन। अब अहिले के हो भन्दाखेरि हिजोको जो लाखौँको भिड, त्यो लाखौँको भिड देखिसके पछाडि वर्तमान यो शासकहरूले चाहिँ एउटा अर्थपूर्ण ढङ्गबाट यसलाई लिनुपर्छ र उहाँहरूले एउटा निर्णयमा आउनुपर्छ र सबै शक्तिहरूलाई मिलाएर जानुपर्छ भन्ने हाम्रो चाहिँ एउटा अपिल पनि हो। यो हास्यास्पद कुरा जस्तो लाग्छ होइन, कुनै पनि विदेशी शक्तिको कुनै पनि प्रभाव छैन। यो विशुद्ध रूपमा नेपाली जनताको राजसंस्थाप्रतिको चाहिँ माया, सद्भाव र प्रेम हो, सम्मान हो। हाम्रो के अरे पार्टीले केही दिनको चाहिँ आह्वानमा र सबै राजावादी शक्तिहरू, सबै नागरिकहरूको चाहिँ एउटा उपस्थितिमा भएको यो हिजोको चाहिँ सम्मानजनक उपस्थिति हो। यसमा म मिडियाका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, कुनै पनि हिसाबबाट कुनै पनि इन्टरनेसनल तपाईँको चाहिँ हस्तक्षेप केही पनि छैन। राजाप्रति जनताको स्वतःस्फूर्त, राजाप्रतिको स्वतःस्फूर्त हिजोको उपस्थिति हो र यो उपस्थितिलाई वर्तमान सरकारले गम्भीरतापूर्वक लिइकन एउटा नवीन समझदारीमा जानुपर्छ। र फेरि पनि भन्छु, राजसंस्था मुलुकको अभिभावकत्व ग्रहण गरिकन नेपाललाई एउटा चाहिँ समुन्नत राष्ट्र निर्माण गरिकन अन्तर्राष्ट्रिय जगतमा एउटा राम्रो छवि निर्माण गर्न सक्छ भन्ने हाम्रो प्रतिबद्धता हो।
धन्यवाद।
शिलापत्र।